रास्वपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रास्वपा हो। हेर्नुहोस्, र त्यही भनेर भोट आएको चाहिँ 11-12 लाख। तर अहिले चाहिँ अब रास्वपा भनेको रवि, सुमना चाहिँ तपाईँको चाहिँ अर्को तोसीमा, अरू सोभिता, सोडिम, हिजोको एक सिङ्गो रवि भनेको रास्वपा, रास्वपा भनेको रवि हुँदाखेरि त यो किसिमको चाहिँ 11-12 लाख भोट आयो भने अब त रास्वपा भनेको रवि मात्रै होइन, एउटा सिङ्गो टिम हुँदाखेरि अनि महासचिवको नाम चाहिँ हामीले पनि लिँदैनौँ।
अनि रास्वपा सिद्धिएको छ।
बिचरा अब यस्तो निम्छरो रहेछ के नाम लिनु, बेकार। सर हाइलक्समा चढ्या छ, कालो पत्रे कालो पत्रे कुद्या छ, अगाडि रवि लामिछानेले देखा भरमा जनताले भोट हालिदिया छ। अनि बिचरा मुकुललाई त्यो राजनीतिकर्ताको दुःख भन्ने पनि थाहा छैन क्या।
जस्तो उनले एउटा असन्तुष्टि के व्यक्त गरिरहेका छन् भने प्रश्न,
अनि त्यो दुःख थाहा नभएर उसले के भन्यो भने सजिलै पार्टी सिद्धिँदैछ भन्छ। अब बनाउन कसरी बन्छ भन्ने थाहा नभए मान्छेलाई सिद्धिन्छ भने कसरी थाहा हुन्छ?
उसले के भन्यो भने प्रश्न म माथि मात्र उठ्ने त स्वर्णिम वाग्ले बढी एक्सपोजर पाए, हाइलाइट बढी स्वर्णिम वाग्ले भए, म खुम्चिएँ भन्ने कुराले उनलाई आरिस भइराखेको थियो, उनलाई आरिस भइराखेको थियो यो कुराले।
त्यस पछाडि अहिले हो भयो, उनले क्षमता प्रस्तुत गर्न थाले, आरिस भइरहेको थियो। हेर्नुहोस्, आज यो कुरा चाहिँ यसरी विस्फोट भएर आयो।
यो कुरा अहिले यसरी प्रकट भएको हो, यो पनि हो।
82को दसैँ तिहार पछाडि भनेको 84 भन्दा 1.5 वर्ष अगाडि नै बालीले पार्टी खोल्दैछन्।
बालेनले पार्टी खोल्दैछन्।
अहिले पुरै होमवर्क गरिरहेछन् उनले। हेर्नुहोस्, विधान सिद्धान्तका कुराहरू वकिल सोकिल राखेर गरिरहेछन्। त्यस कारण यो थाहा पाइसके पछाडि मैले उहाँलाई यो कुरा गरेँ। उहाँले के भन्नुभएको छ भन्दा कुशल नेतृत्व अब गर्ने भनेको यो देशको नेतृत्व युवाले हो। युवाले चाहिँ तपाईँको नेतृत्व गर्दाखेरि म तल बसेर भए पनि बालेन शाहलाई माथि नै राखेर भए पनि चाहिँ रवि बालेन एक हुनुपर्छ भन्ने जनताको आवाज छ भने हामी तयार छौँ।
रास्वपा सिद्धिँदैन, कन्फर्म हो।
कुनै हालतमा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिने होइन, यो देशलाई लयमा ल्याउने पार्टी हो। यो पार्टी 84मा हेर्दै जानु न के हुन्छ।
84मा त के हुन्छ, उनले भनिसके त मुकुल ढकालले जिरो हुन्छ।
अब त्यो त अब उनलाई पार्टीमा बस्नै मन छैन भने अब उनले पछि पार्टी खोल्यो भने त्यो चाहिँ जिरो हुन्छ। हेर्नुहोस् है, मुकुलै ढकालले क्या,
तपाईँले साँच्चै मुकुल ढकालको नाममा त एक भोट पनि आउँदैन भन्नुहुन्छ, भोट त उनले त हाल्न पाउँछ नि त आफूले त।
अनि त्यही एक भोट हो, अरूले जनताले दिनु पऱ्यो नि। ए यो त रास्वपाको प्रवक्ता हो भनिदिन्छन् मलाई यहीँ तल अहिले, होइन?
डिस्टिङसनै हान्नु भने उहाँकै लागि 90 दिन संसद अवरुद्ध हो, त्यो त डिस्टिङसनै हो गृहमन्त्रीको त, त्यो ठिकै पनि हो एक किसिमले, होइन?
होइन, त्यो त यस्तो हो नि, होइन, त्यो यस्तो हो, तपाईँको बुझाइ एउटा हो, त्यो त नेपाली काङ्ग्रेसको चरित्र हो नि।
ए
त्यो त एमाले काङ्ग्रेसको त चरित्र छ। एमाले 6 महिना संसद अवरोध गरेको छ, काङ्ग्रेसले 90 दिन त चाहिँ तपाईँको उसले त पछ्यायो भने बाटो हो। भिरमा खुट्टा दह्रो टेकेर हातले सिस्नो समाएर हिँड्नु परेको छ, तै पनि गन्तव्यमा पुग्ने हो। उनी पार्टी बनाउनतिर लागेनन्, पार्टी बनाउने योजनातिर लागेनन्।
भित्र केही भएर रहेछ नि,
तर पार्टी सिद्ध्याउन के गर्नुपर्छ भन्दाखेरि यो गर्नुपर्छ। अब कसैले मलाई त लाग्छ, कसैले त्यो प्रतिवेदन कसैले लेखिदियो कि
जुनसुकै अवस्था आउन सक्छ, मलाई निकाल्न सक्छन्, कारवाही गर्न सक्छन्, यहाँ हो म मरे पनि मेरो देश बाँचिरहोस् भनेर महेन्द्रलाई सम्झेर म मरे पनि मेरो पार्टी बाँचिरहोस् भन्ने एउटा ठुलो सिद्धान्त प्रतिपादन गरेर बोल्नुभयो नि त उहाँले त। यो पार्टीको मायाले बोल्नु भएको रे क्या?
होइन, यस्तो अब त्यो कुरा हो।
निलो घन्टी कालो भयो रे अहिले सर।
अब त्यो कुरा त सुन्नु न, तपाईँले अहिले हेर्नुभयो भने यो कुराको सन्दर्भमा त आम रास्वपाका नेता कार्यकर्ताले के भनिरहेछन्, रास्वपा जम्मा 112-13 दिन भएको छ सरकारमा गएको, 112-13 दिनमा चाहिँ रास्वपाको काम कारबाही के छ सरकारमा गएका मन्त्रीहरूको हो। हामीले पनि भन्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिन पुगेको उपलक्ष्यमा मैले पनि के भने भन्दा गृहमन्त्री र शिक्षा मन्त्री चाहिँ डिस्टिङसनै हान्नु भएको छ उहाँहरूले चाहिँ, तर अरू दुईवटा मन्त्री चाहिँ जस्ट मात्रै पास छ है, त्यो त मैले पनि भनेको छु। हेर्नुहोस् होइन, भन्नलाई मान्छेले ए यो त रास्वपाको प्रवक्ता हो भनिदिन्छन् मलाई यहीँ तल अहिले, होइन?
डिस्टिङसनै हान्नु भने उहाँकै लागि 90 दिन संसद अवरुद्ध हो, त्यो त डिस्टिङसनै हो गृहमन्त्रीको त, त्यो ठिकै पनि हो एक किसिमले, होइन?
होइन, त्यो त यस्तो हो नि, होइन, त्यो यस्तो हो, तपाईँको बुझाइ एउटा हो, त्यो त नेपाली काङ्ग्रेसको चरित्र हो नि।
ए
त्यो त एमाले काङ्ग्रेसको त चरित्र छ। एमाले 6 महिना संसद अवरोध गरेको छ, काङ्ग्रेसले 90 दिन त चाहिँ तपाईँको उसले त पछ्यायो भने बाटो हो।
तर सर एउटा कुरा
अनि लास्टमा चिसै पानी नुहाउनु परेन त।
सुन्नु न,
गगन थापाले देखाइदिउँ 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 भन्दै थियो नि, खोइ त देखाएको। मैले त उहाँलाई ओपन च्यालेन्ज गरेको थिएँ। हेर्नुहोस्, म बरु तारे होटलमा एउटा हल बुक गरिदिन्छु, लौ न मिडियाको अगाडि त्यो देखाइदिनु पऱ्यो, त्यो हलको पैसा म तिर्दिन्छु।
सर
खै त उहाँले देखाउनु सक्नु भएन।
सुन्नु, जस्तो मुकुल ढकाल भनेको चाहिँ रवि लामिछानेको खास मान्छे भन्ने थियो नि त हिजोसम्मको परिचय त, एकाएक यसरी विस्फोट होलान्, पार्टी नै सिध्याउने गरी दस्तावेज ल्याएर पहिला चाहिँ कान्तिपुरलाई बुझाएर भित्र प्रतिवेदन बुझाउन जालान् भन्ने त लागेको थिएन मान्छेलाई। कहाँ बिग्रियो हिसाब किताब के हो यसको अलिकति भित्री गेम केही तपाईँलाई थाहा छ कि सूचना?
अब यो
मुकुल ढकाल कतिपय चाहिँ रवि लामिछानेले मुकुल ढकाललाई अनावश्यक लिफ्ट दिएर अनावश्यक त्यो उनको चाहिँ क्षमताले नभ्याउने बिचरा अमखराको जत्रो क्षमता छ, गाग्री खन्याएको कारणले रास्वपा जत्रो पार्टीको महामन्त्री हुने ल्याएको दिनमा छैन भन्ने त पहिला पनि विभिन्न प्रतिवेदनहरू, अब प्रतिवेदन हो कि लभ लेटर लेखा हो कि भडासपत्र लेखा हो कि भन्ने पहिला पनि उनका बारेमा विवादित नभएको होइन, भएको थियो।
हो।
तर पनि रवि लामिछानेको अब एकदमै खास मान्छे भनेर चिनिन्थे। तर अहिले रवि नै विरुद्ध प्रहार गर्ने ठाउँमा किन पुगे त मुकुल ढकाल? यहाँ पनि खोज्नु पर्ला नि विषयवस्तु।
अब यसमा
घेराबन्दी हेर्नुहोस् त, दाई मेरो भाइ नै होइन जस्तो कुरा गर्न थाले हरिशरण लामिछाने।
हजुर,
महामन्त्री आफूले बनाएको पारा यो छ। अनि के हो सर यो तरिकाले, के हो खास कुरा?
अब यस्तो हामी यस्तो यसरी बुझ्नुपर्छ, रवि लामिछाने भनेको फलाम हो, फलामलाई जति पिट्यो त्यति बलियो हुन्छ। हेर्नुहोस्, तताएर जति पिट्नुहोस् त्यति बलियो हुन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ सबैको आग चाहिँ तपाईँको चाहिँ आकाङ्क्षा छ क्या। हेर्नुहोस्, हरिशरणले लामिछानेलाई पनि भाइ पार्टीको सभापति छ, यसो भाउजू पऱ्यो भने एउटा कोटामा भन्ने थियो होला, अथवा मै नै पर्न पर्यो भन्ने पनि थियो होला,
फेरि पहिलो दिनै नातावाद बन्द भनेर हालिसकेको छ, देखाइसकेको छ, उनलाई त स्पेस छैन नि रास्वपामा।
हालिसक हो त्यो छ। हेर्नुहोस् है, त्यो छैन। त्यस पछाडि उनले त्यो त भन्नु स्वाभाविकै भयो। हेर्नुहोस् है, फेरि गृहमन्त्री हुँदाखेरि चाहिँ फुलमाला लिएर उनी नै पहिला जाने, फेरि पहिलोपल्ट गृहमन्त्री हुँदा अनि आएर भडास पोख्ने, त्यो प्रमोसन चाहियो होला, के चाहियो होला, पद चाहियो होला, त्यो छुट्टै कुरा भयो।
अब भाइ उप प्रधानमन्त्री छ, दाई समाचार भनेर उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले यस्तो बताउनु भयो भन्न परेको छ, त्यो पनि होला।
हेर्नुहोस्, भन्न परेको छ यत्रो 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 हो त्यो।
त्यतातिर धेरै नजाउँ, त्यतातिर नजाउँ। तर यसरी घेराबन्दीमा पऱ्यो नि रवि लामिछाने त, घेराबन्दीमा परेन नि त। अब के हो त यो कुरा चाहिँ यसो हेर्दाखेरि क्या
अब यस्तो होइन, अस्ति गृहमन्त्रीज्यूले भन्नुभएको छ यो सन्दर्भमा, भिरमा खुट्टा दह्रो टेकेर हातले सिस्नो समाएर हिँड्नु परेको छ, तै पनि गन्तव्यमा पुग्ने हो।
पोल्न थाल्यो नि त सर।
अब
अब त सिस्नुले त छ्यास छ्यास कस्तो नमिठो पोल्छ फेरि सिस्नुले।
यस्तो हो। अब चाहिँ तपाईँको चाहिँ तपाईँले आफूले महसुस गर्नुपर्छ।
सिस्नो पनि हरियो खालको के सर, त्यो डाँठोवाला च्याप्प च्याप्प, अब त्यो हात सुनिन्छ, यत्र यत्र बाबर हुने भयो, थेक्न कति दिन हो, भिड कहाँसम्म हो देखिँदैन, गलिसकेन सर अब यो तरिकाले।
होइन होइन होइन, त्यो अब त्यो त यस्तो हो नि, एक औँजलीको बुद्धि रहेछ होइन, चाहिँ तपाईँको चाहिँ अब त्यति चाहिँ तपाईँको चाहिँ बुद्धिले उनी चलिरहेको रहेछन् मुकुल ढकालहरू। तर हामीले घप्ल्याक्क अर्को खन्याउन थाल्यौँ, त्यस पछाडि छछल्क्यो अहिले।
तर मुकुल ढकाल बोल्ने कुराको त अर्थ छ नि सर, उनी पार्टीको महामन्त्री हुन् सर, महामन्त्री हुन् क्या, कारवाही गर्न पनि सजिलो छैन नि सर।
हेर्नुहोस् होइन, अब यस्तो हो के
अब मुकुललाई छुने बित्तिकै ल हेर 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 भगवान्को लीला भन्न थाल्दैनन् मान्छेले, फरक मत राख्ने बित्तिकै कारवाही गर्यो भन्ने भएन।
अब यस्तो हो, एउटा पक्षले त सुन्नु न, एउटा पक्षले त अहिले नै भनिरहेछ नि त, एउटा पक्षलाई त अहिले नै रवि लामिछानेको काम कारबाहीबाट चित्त बुझेको छ त, चित्त बुझेकै छैन नि। हेर्नुहोस्, जसलाई लागेको छ मिसन 84मा हाम्रो दलको मात्रै होइन नेता सबैको चाहिँ 84 गर्छ यिनीहरूले भन्ने लागेको शक्तिलाई त कसरी हुन्छ विभाजित गरिदिउँ, फुटाइदिउँ होइन, त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ गेम खेलिदिउँ, त्यो परिरहेछ त।
ठुलो पार्टी बनेर हिँड्ने भनेको पार्टी, ठुलो पार्टी सक्दा एकल बहुमत ल्याउने ठुलो पार्टी बन्ने मिसन 84 भनेर हिँडेको पार्टीलाई त्यो पार्टीको महामन्त्री प्रवक्ताले के भन्छ भने हामी विवेकशील साझा भयौँ, पार्टी सिद्धियो, घन्टी कालो भयो, सिद्धियौँ है हामी, हामीसँग जन्म छैन है भनेर एकदमै घोषणा गर्छ कि त्यो पार्टीको महामन्त्री चाहिँ। अनि कसरी बुझ्ने त अब सिद्धिएन।
अब होइन ठिक छ, अब यो भन्नुभन्दा अगाडि चाहिँ पहिला उहाँले यो भनेर राजीनामा दिन पर्थ्यो। यो पनि भन्ने महासचिव जस्तो मान्छे पार्टी बनाउनु पनि नसक्ने, नेता कार्यकर्तालाई चार भन्ज्याङभित्र राख्ने, काठमाडौँमा राख्ने, सङ्गठन विस्तार गर्न जाऊ भनेर आदेश दिन नसक्ने, कमिटी गठन गर भन्न नसक्ने, सदस्यता बाँडा भन्न नसक्ने, अनि काठमाडौँमा आएर चाहिँ प्रतिवेदन चाहिँ यस्तो तयार गरेर चाहिँ अब चाहिँ तपाईँ आफै चाहिँ निराश हुने, नेता कार्यकर्तालाई निराश बनाउने त यो त मिल्दै मिल्दैन नि।
एक खालको आतङ्क सिर्जना भयो होइन, आतङ्क सिर्जना भयो, आतङ्क सिर्जना भयो नि त होइन, रास्वपाभित्र त आतङ्क सिर्जना गर्यो यो कुराले त।
त्यस कारण हो, त्यही भएर मैले भनेको, त्यही भएर मैले भनेको मलाई आशंका के भयो भन्दा उनले प्रतिवेदन तयार गरिसके पछाडि कमिटीमा त्यो कुरा राखेर त्यसलाई कार्यान्वयन गर्ने क्रममा अब कार्यान्वयनको बाटो के त भनेर कमिटीमा चाहिँ छलफल गर्नु पर्थ्यो।
तर उनले एउटा गुनासो चाहिँ
र छलफल गर्दै गर्दाखेरि नेता कार्यकर्तालाई चाहिँ 125 जना त केन्द्रीय सदस्य छ, सबलाई जिल्ला देश दौडामा पठाउनु पर्ने थियो, तर देश दौडामा उनी लागेनन्, उनी पार्टी बनाउनतिर लागेनन्, पार्टी बनाउनतिर, पार्टी बनाउने योजनातिर लागेनन्।
होइन सर, उनीहरूको सर उनको पार्टीभित्र पनि केही भएर रहेछ नि, पार्टीभित्र केही भएर रहेछ नि।
तर पार्टी सिद्ध्याउन के गर्नुपर्छ भन्दाखेरि यो गर्नुपर्छ। अब कसैले मलाई त लाग्छ कसैले त्यो प्रतिवेदन नै कसैले लेखिदियो कि, हेर्नुहोस् कहीँ अधारे कोठामा लेख्यो कि त्यो प्रतिवेदन, र त्यो उनले गएर पढे मात्रै कि त्यो कुरा उनले गएर त्यहाँ बुझाए कि देश दौडामा कति ठाउँमा घुमे, अब त्यो पो अनुसन्धान गर्नुपर्छ त? देश दौडामा चाहिँ उनी ठ्याक्कै जेन्युन नेता कार्यकर्ता भएको ठाउँ चाहिँ कोही ठाउँमा कसरी घुमे? हेर्नुहोस्,
त्यही त उनी चाहिँ 3000 मान्छेलाई भेटेर आइ भन्छन्, अनि 3000 मान्छेले भनेको कुरा नै रासोपा सबै कुरा त्योभित्र अट्छ त।
सत्य हो त? हो। 11 लाख नेता कार्यकर्ता भएको पार्टीमा 3000ले भनेको कुरालाई लिएर चाहिँ उनले यत्रो भवन्डर गर्नुहुन्छ त?
पार्टी सिद्धो भन्दैछन्।
हो, 3000को कुरा लिएर पार्टी सिद्धि भन्दैछन् भनेपछि यतिको लाछी र निम्छरो पनि महासचिव हुन्छ, महामन्त्री हुन्छ भने
त्यो पनि मुकुल ढकाललाई पो त्यसो भन्यो होला त। मुकुल ढकालको ठाउँमा रवि लामिछाने गएको थियो भने त हेरेरै रवि लामिछानेको व्यक्तित्वले प्रभावित भएर एकदम हामी 84मा बहुमत ल्याउँछौँ हजुर भनिहाल्थे नि।
हो। त्यस कारण त्यो व्यक्तित्व पनि मिलेन पहिलो कुरो। अब हिजो
अब पार्टी बन्छ कि बन्दैन भनेर पठाउने मुकुल ढकाल भएपछि भोट हाल्छु भन्छ त। मुकुल ढकाललाई अगाडि देखेर मान्छेले के हो कुरा?
होइन, त्यही भएर त अहिले मैले भने नि, त्यही भएर त मैले अघि भने नि, मुकुलै ढकालको सक्कल हेरेर चाहिँ एक भोट पनि हाल्दैन जनताले, त्यो चाहिँ सत्य कुरा।
रवि लामिछानेको नाममा आएको हो नि त्यो 11-12 लाख भोट होइन।
मुकुलै ढकालको। अनि रास्वपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रास्वपा हो, हेर्नुहोस्। र त्यही भनेर भोट आएको चाहिँ 11-12 लाख। तर अहिले चाहिँ अब रास्वपा भनेको रवि, सुमना चाहिँ तपाईँको चाहिँ अर्को तोसीमा, अरू सोभिता, सोडिम।
अनि रास्वपा सिद्धेको घोषणा।
हिजोको एक सिङ्गो रवि भनेको रास्वपा, रास्वपा भनेको रवि हुँदाखेरि त यो किसिमको चाहिँ 11-12 लाख भोट आयो भने अब त रास्वपा भनेको रवि मात्रै होइन, एउटा सिङ्गो टिम हुँदाखेरि अनि महासचिवको नाम चाहिँ हामीले पनि लिँदैनौँ। बिचरा अब यस्तो निम्छरो रहेछ के नाम लिनु बेकार। हेर्नुहोस् त, काउस हो चाहिँ तपाईँको चाहिँ शरीरमा हाल्यो भने के हुन्छ, अहिले चिलाएर पुरै बनाउनु पर्ने स्थिति रहेछ नि त।
सुन्नु न, अब पार्टी खोलेको छ, भोट आएको छ रवि लामिछानेको नाममा होइन।
हो।
उनले एउटा मुभमेन्ट क्रिएट गरे नि त, जे भए पनि उनको पहिला टेलिभिजन कर्मको लोकप्रियताबाट यहाँ त्यहाँ महामन्त्रीको पद चिट्ठा परेको छ अथवा पर्यो के भयो, तर पार्टी सकिएको घोषणा चाहिँ गर्न पाए क्या फेरि उनले, मुकुल ढकालले।
अनि अब उनलाई महासचिवको पद चिट्ठा परेको छ, चिट्ठा परेको छ, चिट्ठा। अब यस्तो हो होइन, यस्तो होइन, यस्तो हुन्छ नि शिवजी, होइन यसो हुन्छ, जसको बनाउनमा योगदानै छैन नि, त्यो दुःखै छैन नि, उसले सजिलै भनिदिन सक्छ यो सिद्धिँदैछ भनेर क्या।
तर अब यसको रिफ्लेक्सन के पर्ला भन्ने कुरा हो कि सर, अब रास्वपामा के हुन्छ यसको?
त्यो दुःख हो बनेको इतिहास थाहा छैन क्या।
उसलाई कसरी बन्यो थाहा छैन
जस्तै एमाले पनि त ओलीहरू 14 वर्ष जेल त बसे नि, हेर्नुहोस् कसरी बनायो होला त्यो पार्टी। शेरबहादुर देउवाहरू जेल बसे, रामचन्द्र पौडेलहरू जेल बसे, जस्तै पार्टी भए पनि प्रचण्डहरू पनि जनयुद्धमा चाहिँ तपाईँको जङ्गलमा बसे अथवा भारततिर गएर बसे, देश त बाहिरबाट बस्नु पऱ्यो नि। तर यिनीहरूलाई के भएन भन्दा मुकुल ढकाल जस्ता व्यक्तिहरूलाई चाहिँ न एक दिन एउटा नेता कार्यकर्ता घरमा गएर गुन्द्रुक र भात खानु पर्यो, हेर्नुहोस्, न रात चाहिँ बाँसको झ्याङमा बिताउनु पर्यो, जङ्गलमा बिताउनु पर्यो, हेर्नुहोस्, न भोकले पानी प्याका प्याक भएर चाहिँ तपाईँ मकै भटास र चाहिँ एक गिलास पानीमा चाहिँ 3-4 दिन छाक टार्नु पर्यो।
सर, सुन्नु न,
अब केही छैन, सर हाइलक्समा चढ्या छ, कालोपत्रे कालोपत्रे कुद्या छ, अगाडि रवि लामिछानेले देखा भरमा जनताले भोट हालिदिया छ। अनि बिचरा मुकुललाई त्यो राजनीति गर्दाको दुःख भन्ने पनि थाहा छैन क्या।
जस्तो उनले एउटा असन्तुष्टि के व्यक्त गरिरहेका छन् भने प्रश्न,
अनि त्यो दुःख थाहा नभएर उसले के भन्छ भने सजिलै पार्टी सिद्धिँदैछ भन्छ। अब बनाउन कसरी बन्छ भन्ने थाहा नभए मान्छेलाई सिद्धिन्छ भन्ने कसरी थाहा हुन्छ?
उसले के भन्यो भने प्रश्न म माथि मात्र उठ्ने त कतै भित्र चाहिँ उनलाई उनी पेलानमा परेको थियो कि अथवा के हो होइन। उनले भने प्रश्न मसँग मात्रै उठ्ने कुरा, क्वेसन मलाई मात्रै उठाउने, म पनि बोल्छु, अब मैले बोल्ने पनि ठाउँ पाइनँ, मैले आफ्नो कुरा राख्ने ठाउँ पनि पाइनँ भनेका छन्। तर महामन्त्री भएर कतै पेलानमा पो परेको थियो कि नाम मात्र महामन्त्री, उनले चाहिँ त्यो एउटा स्पेस एक्सपोजर पो नपाइराखेको थियो कि काहीँ न काहीँ चाहिँ उनको कुण्ठाको भेन्टिलेसन अहिले प्रतिवेदनमा भएको जस्तो पनि एक किसिमले देखिन्छ। बोल्न पाएनन् रे उनले, क्या बोल्न नपाएको कुरा उनले त त्यो भनेको छ नि, क्वेसन म माथिमा अरू कुनै सन्दर्भ ल्याएर अहिले देखाइदिने मैले भने जस्तो छ कि उनको आशय चाहिँ।
त्यसमा हो त्यो पनि अलिकति त्यो यो पोइन्टबाट चाहिँ ठिक छ, ठिक छ, ठिक छ। यो एङ्गलमा चाहिँ मैले चाहिँ देखेको के देख्छु भन्दा रास्वपा स्थापना भएको पहिलो वर्ष रवि लामिछाने सभापति र महासचिव मुकुल ढकाल प्राय हरेक कार्यक्रममा सँगसँगै भेटिनुहुन्थ्यो, हेर्नुहोस्, पहिलो वर्ष, पहिलो एक वर्ष।
पहिलो वर्ष, पहिलो एक वर्ष
अनि पार्टीका चाहिँ तपाईँको आन्तरिक कुराहरू अथवा केही मिडिया मार्फत भन्न परेका कुराहरू छन् भने पनि मुकुल ढकालको मुखबाट आउँथ्यो, हेर्नुहोस्। तब दोस्रो वर्ष टेकिसके पछाडि मुकुल ढकाल चाहिँ अलि बिस्तारै, अब त्यो आफ्नै कारणले हो अथवा पार्टीले उनको चाहिँ चरित्र थाहा पाएर हो, होइन, उसको क्षमता बुझेर हो, के गरेर हो म भन्न सक्दिनँ। तर दोस्रो वर्ष चाहिँ उनी बिस्तारै सेटब्याक हुँदै गएको जस्तो देखिया चाहिँ हो, हेर्नुहोस्। अब त्यो कसो कारणले हो?
थाहा छैन,
अब रास्वपामै महासचिव महामन्त्री छ कि छैन भन्ने स्थिति त यो पछिल्लो 6 महिनामा भइसकेको थियो हो।
अहिले थाहा पाइयो नि त रहेछन् भन्ने कुरा, भर्खर थाहा पाइयो नि त रास्वपामा महामन्त्री रहेछन्।
त्यस पछाडि
उनको प्रतिवेदन आएपछि थाहा पाइयो।
हो, बल्ल थाहा पाइयो।
त्यसो भए बिस्तारै मुकुलको मुखमा चुकुल चाहिँ लागेको थियो रासोपामा, होइन?
हो हो, तपाईँ अब म फेरि ठिक छ, म यसमा पनि दुई तिनवटा कुरा भन्छु।
तपाईँ एकदम जोडी बनेर हिँड्थे नि त रवि लामिछाने र मुकुल ढकाल, ए गठबन्धनको बैठक त्यहाँ रवि र मुकुल देखा पर्थे।
तिनवटा अर्थमा चाहिँ एउटा उनको आफ्नै कारणले हो कि बा उनको क्षमताले नपुगेर हो कि बा, किन भन्दा हरेक शीर्ष नेताहरूको बैठकमा पनि कि गृहमन्त्री र जोडी हेर्नुहोस् सँगसँगै जानुहुन्थ्यो।
होइन जोडी थियो नि सर, रवि लामिछाने र मुकुल ढकाल चट्ट गठबन्धनको बैठक, दुईजना चट्ट डायरी बोकेर हिँडिराखेका देखिन्थ्यो, टक्क हल बाँधेर बाहिर निस्किने।
सत्य कुरा हो, सत्य कुरा हो त्यो। तर
अनि कुन आयोग सायोग बनायो भने रासोपाको तर्फबाट मुकुल ढकाल त्यहाँ जाने, चट्ट महामन्त्री भनेर ढ्याक्क ठुल्ठुला नेताहरूसँग बस्ने, चिया खाने, फोटो खिच्ने, उपरखुट्टी लगाउने, त्यो थियो उनको।
हो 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 त्यो हुन्थ्यो, त्यो हेर्नुहोस् है, हो त्यो हिजो थियो।
पछिल्लो समय त देखेको थिएन।
तर यस्ता बैठकहरूमा लैसकेपछि महासचिवले त्यहाँ गरेको प्रस्तुति फितलो भइसके पछाडि उनलाई सेटब्याक गराइएको हो कि अथवा उनलाई अब विस्थापित गरेर स्थापित गर्ने पात्र पो खडा गरिसकेका हो कि भित्रभित्रै।
होइन यस्तो छ नि सर, जब स्वर्णिम वाग्लेको इन्ट्री भयो नि रासोपामा, त्यस पछाडि जोडी त रवि र स्वर्णिमको हुन थाल्यो।
अनि क्षमा यस्तो हो नि त, रवि लामिछानेले के बुझे भन्दा
गठबन्धनका बैठकमा त रवि र स्वर्णिम जान थाले, रवि स्वर्णिम संसदमा नै हल बाँधेर निस्किन थाले, बालुवाटारमा रवि र स्वर्णिम जान थाले, उनीहरूकै कुरा रासोपाको कुरा भन्ने हुन थाल्यो, स्वर्णिम वाग्ले हाबी हुँदै गए, क्या स्वाद पर्छ यी उपप्रधान तथा गृहमन्त्री भन्दै भाषण स्वर्णिम वाग्लेले हान्न थाले। मुकुल ढकाल त छायामा परे, कतै उनलाई यो चिजले त इगो हट गरिराखेको थिएन, स्वर्णिम आए पछाडि म मरिच भएँ भन्ने तपाईँलाई लाग्छ नि त्यो कुरा, होइन?
त्यही पनि हो, त्यो पनि हुनसक्छ। हेर्नुहोस् है, अब दुईवटा कुरा, अब यस
अनि स्वर्णिमकोले त अनएक्सपेक्टेड एक्सपोजर पाइरहेका छन् फेरि।
ठिक छ, यसमा पनि दुईवटा कुरा हेर्नुहोस् है। पहिलो कुरा एक नम्बरमा स्वर्णिम वाग्ले क्षमतावान, हेर्नुहोस् देश विदेश सबैले चिनेको मान्छे र देश विदेश घुमेर आएको मान्छे, उनीमा राजनीति चेत भएको मान्छे, हिजो नेपाली काङ्ग्रेसबाटै भए पनि राजनीति चेत बोकेर आएको मान्छे स्वर्णिम वाग्ले नम्बर एक। नम्बर दुई, सार्वजनिक कार्यक्रममा पनि उनको जुन चाहिँ भाषण गर्ने कलादेखि लिएर आर्थिक समृद्धिका कुराहरू जो जो हुन्थ्यो, रासोपाको सार्वजनिक कार्यक्रम हुन्थ्यो, स्वर्णिम वाग्लेले स्पेस पाउन थालेको चाहिँ हो। हेर्नुहोस् पछिल्लो समयमा त्यहाँ मुकुल ढकालहरू कहीँ पनि देखिएका छैनन् पछिल्लो सार्वजनिक कार्यक्रमहरूमा, राष्ट्रिय स्वतन्त्र पार्टीकै जिल्ला अथवा चाहिँ तपाईँको प्रदेशका सार्वजनिक कार्यक्रमहरूमा पनि। हेर्नुहोस् अब अर्को पनि सङ्घीय संसदको चाहिँ सांसद भएको कारणले गर्दा स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने लक्षित नेपाली काङ्ग्रेसको अभिव्यक्ति आइरहँदाखेरि उनले झ्याप्पै काँध हालेको चाहिँ हो फेरि संसदबाट।
त्यसो स्वर्णिम भने रासोपामा
त्यस पछाडि उनी एक्सपोज हुँदै गए, त्यस पछाडि स्वर्णिम वाग्ले हाबी हुँदै गए, जनताले पत्याउँदै गयो, रासोपाको नेता कार्यकर्ताले पत्याउँदै गयो। त्यो त आफ्नो क्षमता त आफूले बनाउने हो नि।
त्यसपछि स्वर्णिम वाग्ले हाबी हुन थाले जब रासोपामा मुकुल ढकाल छाया पर्दै गए, होइन यो बढ्दै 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 गएर चाहिँ उनमा कुण्ठा बढ्दै गयो, उनी मरिच हुँदै गए, चाउरिँदै गए, चाउरिँदै गए, अहिले च्याप्प पिरो भएर देखा परे।
म त्यो भन्दिनँ, त्यो भन्दिनँ, हाबी भन्दा पनि त्योभन्दा पनि हाबी भन्दा पनि जब स्वर्णिम वाग्लेले आफ्नो क्षमता पार्टीमा देखाउन थाले अनि कम क्षमता भएको महामन्त्री त्यसै सेटब्याक भए।
यो कुराले आरिस भइराखेको थियो स्वर्णिम मुकुल ढकाललाई, स्वर्णिम वाग्लेले बढी एक्सपोजर पाए, हाइलाइट बढी स्वर्णिम वाग्ले भए, म खुम्चिएँ भन्ने कुराले उनलाई आरिस भइराखेको थियो, उनलाई आरिस भइराखेको थियो यो कुराले।
हो, यो कुराले आरएस भइरहेको थियो। त्यस पछाडि अहिले हो भयो, उनले क्षमता प्रस्तुत गर्न थाले, आरिस भइरहेको थियो। हेर्नुहोस् आज यो कुरा चाहिँ यसरी विस्फोट भएर आयो।
यो कुरा अहिले यसरी प्रकट भएको हो, यो पनि हो।
हेर्नुहोस् त्यस पछाडि यो कुरा विस्फोट भएर आयो।
तर सर उनले केही सवालहरू उठाएका छन् नि, केपी ओली प्रचण्डहरूको पछि लाग्दा हामी बिग्रियौँ, यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, अब हामी बालेनसँग लाग्नुपर्छ, गोपाल हमालसँग लाग्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ, पार्टी बचाउने हो भने नभए त सिधै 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 विवेकशील भइयो, फेरि अब विवेकशील भइयो रे भनेर लेख्यो रे भनेर रञ्जन दर्शनालाई रिस उठेछ, विवेकशील भयो भन्ने हामीलाई हेप्ने भन्ने फेरि उनको आइसक्यो स्ट्याटस। चिज क्या चिज, विकास यसरी हुँदैछ देशमा अहिले।
अब मलाई झन् यति कुरा सुनिसकेपछि त मलाई के लाग्यो भन्दा मुकुल ढकाल त माइती घरमा चाहिँ तपाईँको चाहिँ त्यो प्ले कार्ड बोकेर हिँड्ने अभियन्ताभन्दा एक तह पनि माथि चाहिँ जस्तो लाग्यो। हेर्नुहोस् मुकुल ढकालको हैसियत के, हेर्नुहोस् तपाईँले पहिला बुझ्नु नेपालको संविधान पढ्नुहोस्, ठिक छ, त्यसमा म आउँछु,
बालेनसँग मिल्नु पर्यो, बालेनसँग मिल्नु पर्यो। अब मुकुल ढकालको कुरा हेर्नुहोस् है।
त्योभन्दा अगाडि चाहिँ नेपालको संविधान पढ्न लाउनु पऱ्यो उहाँलाई पहिला। र यो व्यवस्था अनुसार, यो समानुपातिक व्यवस्था अनुसार एउटै पार्टीको बहुमत आउँदै नआउने। हेर्नुहोस् अब एमाले काङ्ग्रेसलाई मात्रै सरकार बनाउन दिउँ, दुईवटा ठुला ठुला पार्टीको सरकार बनाएर प्रमुख दर प्रतिपक्ष खै, हेर्नुहोस् एउटालाई त प्रतिपक्षमा राख्नै पर्यो। हेर्नुहोस् है, अनि त्यसमा दुईवटा अथवा तिनवटा दल नमिलाइकन सरकारै बन्दैन। अनि सरकारमा गएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खबरदारी गरिरहेछ, काम गरिरहेछ भने सुमना श्रेष्ठको काम हेर्नु पर्दैन मुकुल ढकालले? अनि आरएसए गरेर हुन्छ?
आफ्नै पार्टीको नेता कार्यकर्ता सांसदले गरेको काम त कमसेकम उनले एप्रिसिएट गर्न सक्नु पर्यो नि। अनि मैले चाहिँ गर्न पाइनँ, मेरै पार्टीको फलानु अस्ति भर्खर आएकोले चाहिँ गर्न पाएँ, त्यो आरिस राखेर हुन्छ र? अब योभन्दा त झन् उनी माइतीघरमा चाहिँ तपाईँको चाहिँ झन्डा बोकेर हिँड्ने अभियन्ताभन्दा पनि चाहिँ तपाईँको तलको रहेछन् भन्ने कुरा पुष्टि भयो।
भनेको त्यसो भए तपाईँ सर, तपाईँको कुरा अनुसार त मुकुल ढकाल आफ्नै कुण्ठाले थिचिएर चाउरिएका मरिच भए अहिले हो, तपाईँले यसो भने हो?
हो, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो परिस्थितिमा चाहिँ मुकुल ढकाल पुगे।
तर बालेनसँग मिल्न पर्यो भनेको छ नि त उनले, बालेनसँग मिल्न पर्यो, प्रदेश खारेज गर्नु पर्यो, कुरा त ठिकै ल्यायो नि त।
हेर्नुहोस्, त्यो चाहिँ यस्तो, त्यो त हेर्नुहोस्, मैले अस्ति पनि मलाई रास्वपाका शुभचिन्तक समर्थकहरूले विदेशबाट हरेक दिन जसो 100, 200, 300 जनाले फोन गर्छन्। हेर्नुहोस्, फोन गर्दा पनि उनीहरूले के भन्छन् भन्दा रवि र बालेनलाई मिलाउनुपर्छ तपाईँहरूले, र तपाईँहरूले त्यो विषयमा पोजिटिभली बोलिदिनुपर्छ भन्नुहुन्छ उहाँहरूले। र अस्ति मैले भेट्दा पनि मेरो चाहिँ तपाईँको चाहिँ पहिलो चरणको कुराहरू त जीबी राई लगायतका सहकारीका कुराहरू होइन, लगायतका कुराहरूमा त्यो कान्तिपुरका कुराहरू गरेँ। र दोस्रो चरणमा राजनीतिक कुरा गर्दाखेरि चाहिँ मैले अब अगाडि कसरी बढ्ने हो र बालेन शाहको उनसँगको सहकार्य हुनसक्छ कि सक्दैन। किन भन्दा 84 सालको दसैँ तिहार पछाडि त बालेन शाहले पार्टी खोल्दैछन्। अब हेर्नुहोस्, अब मैले के अरे 82 साल, 82 के अब 81 अहिले भयो, 82को दसैँ तिहार पछाडि भनेको 84 भन्दा 1.5 वर्ष अगाडि नै बालेनले पार्टी खोल्दैछन्।
84 साल पछाडि कि 83 82 पछाडि नै बालेनले पार्टी खोल्दैछन्।
अहिले पुरै होमवर्क गरिरहेछन् उनले। हेर्नुहोस्, विधान सिद्धान्तका कुराहरू वकिल सोकिल राखेर गरिरहेछन्। त्यस कारण यो थाहा पाइसके पछाडि मैले उहाँलाई यो कुरा गरेँ। उहाँले के भन्नुभएको छ भन्दा कुशल नेतृत्व अब गर्ने भनेको यो देशको नेतृत्व युवाले हो। युवाले चाहिँ तपाईँको नेतृत्व गर्दाखेरि म तल बसेर भए पनि बालेन शाहलाई माथि नै राखेर भए पनि चाहिँ रवि बालेन एक हुनुपर्छ भन्ने जनताको आवाज छ भने हामी तयार छौँ। हेर्नुहोस्, रविले भनेको यो कुरा हेर्नुहोस्, हो अनि तयार छु अनि भनिसके पछाडि अनि मुकुल ढकाल किन अहिले चाहिँ प्यार प्यार गरेर कराउनु पर्यो?
रविले भनेका छन् यो कुरा, बालेनलाई नेता मानेर भए पनि जान तयार छु भन्ने रविको पनि मनोविज्ञान छ। फेरि अहिले बालेनसँग मिल्ने चाहिँ कसरी हो?
अनि अब हो, त्यही भएर मैले भने अनि
उनी एउटा स्थानीय तहको प्रमुख छन्, रवि गृहमन्त्री छन्, उप प्रधानमन्त्री। मिल्ने भने के गरेर के कसरी मिल्ने? जस्तो बालेनसँग मिल्ने अहिले कसरी मिल्ने? अहिले चाहिँ के भनेर मिल्ने? उनी त एउटा स्वतन्त्र हैसियतको मेयर मात्र हुन्, केलाई यो पोर्टफोलियोहरू भन्ने पनि थाहा छैन कि वरीयता।
अब हेर्नु न, तपाईँ हेर्नुहोस् त, यो त्यही भएर त मैले चेत छैन भने क्या, राजनीति चेत नभएपछि यो हुन्छ क्या। हेर्नुहोस्, अब अहिले बालेन शाह भनेको एउटा महानगरपालिकाको मेयर, हेर्नुहोस् है, बालेन शाह भनेको एउटा महानगरपालिकाको मेयर, उनी भनेको देशको उपप्रधानसहित गृहमन्त्री, हेर्नुहोस्, सिङ्गो देशको, नेपाल देशको 77 जिल्लाको 753वटा स्थानीय तहको, हेर्नुहोस् बालेन शाह।
यिनी त एकदम हल्लै हल्लामा पछि लाग्ने खालको मान्छे हो कि के? सिङ्गो देशको, नेपाल देशको मिल्न पर्यो बालेनसँग भनिरहेका छन्।
अनि 753 मध्ये 752 छोडेर एउटा स्थानीय तहको चाहिँ उनी चाहिँ मेयर छन्। तर यही कुरालाई उनले कसरी भन्न पर्थ्यो भन्दा अब भोलि बालेन शाहले पार्टी खोल्यो भने पार्टी खोलिसके पछाडिको परिस्थितिमा चाहिँ यो कुरा गरेको भए कमसेकम चाहिँ ठिक हुन्थ्यो। तर अब अहिले चाहिँ छोरो पाउनु कहिले कहिले, भोटो सुन्यो अहिले भने जस्तो होइन। अब बालेनले पार्टी खोल्लान्, त्यस पछाडि अब सहकार्य नयाँ नयाँको सहकार्य त हुनुपर्ने आवश्यकता छँदैछ, त्यसमा त हामी नै प्रयास गर्छौँ होइन, हामी नै दबाब दिन्छौँ बाहिरबाट, त्यो त छँदैछ। तर त्यो कुरा पनि बेला आउँछ नि, सबै कुराको बेला हुँदैन, सबै कुराको समय हुन्छ नि।
त्यो पनि बेला आउला नि, त्यो कुरा पनि बेला। जस्तो अहिले चाहिँ रवि बालेनसँग मिल्ने भनेर कसरी मिल्ने हो त?
अनि अहिले नै चाहिँ सबै कुरा खोलिदिइसके पछाडि अनि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको हैसियत के भयो क्या हेर्नुहोस्। अनि कस्तो मान्छेलाई चाहिँ सडकबाट ट्याप्पै टिपेर ल्याएर पो महामन्त्री बनाए जस्तो देखियो त अहिले।
तर कतिपयले आशंका गरेका छन् रास्वपा विभाजनको रिहर्सल पनि सुरु भयो है, मुकुल ढकालले यो त्यत्तिकै बोलेका छैनन्, धेरै ठुलो खेल यसका पछाडि छ भन्ने आशंका पनि गरेका छन्। रास्वपा विभाजनको एउटा पूर्व अभ्यास चाहिँ मुकुलको मुखबाट यसरी गराइयो, सुरु गरेको हुनसक्छ भन्ने पनि छ आशंका। तपाईँलाई लाग्छ त्यो कुरा?
मलाई त्यो कुनै हालतमा लाग्दैन।
किन अब यो कुरा त पार्टीभित्र बहसको कुरा हुन्छ।
किन भन्दा हो, ठिक छ, ठिक छ,
उनले ल्याएको प्रतिवेदनलाई लिएर के भन्ने, खाना पाउनेहरू त मन्त्री छन् खुसी नै होला, नजान पाउनेको सङ्ख्या ठुलो छ, उसले त अब बाहिर नै पर्यो भन्ला के भन्ला, रविहरूको नियन्त्रणभन्दा त बाहिर जान्छ विषय।
ठिक छ, ठिक छ, यसो होइन, यस्तो छ। त्यसमा पनि हेर्नुहोस् है, त्यसमा पनि अब त्यहाँ नेता कार्यकर्ताहरूको चेतनाको स्तर कस्तो छ, अब उनीहरूले चाहिँ तपाईँको चाहिँ 2 वर्षमा पार्टी फुटाएर के सन्देश दिन थालेको हो होइन, र भोलिका नयाँ पुस्ताले के भन्छन् फेरि, हामीले त आश गरेको 2 वर्षमा पार्टी फुटाउने, भागभन्डा गर्न चाहिँ खान नपाएर भनेर भनिदिइहाल्छन्।
अब सङ्ख्या उनीहरूसँग हुने भयो, मुकुलसँग हुने भयो नि त सङ्ख्या त।
हेर्नुहोस्, अनि पार्टी फुटाएर जाने कहाँ, मुकुललाई लिने कसले, पत्याउँछ कसले, पार्टी फुट्छ र त्यो कहाँ फुट्छ, कसरी फुट्ने भनेको फुटाउने हैसियत हुनु पऱ्यो नि। फेरि मुकुलै ढकाल गणेशै कार्कीले चाहिँ तपाईँको चाहिँ पार्टी फुटाउने, अनि दुई भाइ भए ठिक छ, दुई भए, तर दुईबाट 3 चाहिँ म हुने देख्दिनँ।
दुई भाइ त भयो नि सर, दुईले दुई जोड्लान् चार होलान्, चारले चार बनाउलान् आठ होलान्।
हेर्नुहोस्, 2बाट 3 कुनै पनि हालतमा रास्वपा फुट्दैन।
त्यसो पार्टी चाहेर पनि फुटाउन सक्ने अवस्था चाहिँ छैन। जस तपाईँको आशंका भनेको
विचार चाहिँ तपाईँको चाहिँ माझ्ने काम हुन्छ, तर यही कुरा पनि यसरी छत्ता छुल्ल बनाएर बाहिर ल्याउनु पर्ने आवश्यकता थिएन। त्यो चेतनाको कमी भयो, राजनीति चेतै भएन।
के गर्लान् त रवि लामिछानेले? अब के गर्लान्? मुकुलमाथि एक्सन लेलान्, रास्वपाले लेला, कारवाही गर्ला, महामन्त्रीलाई हटाउला कि के गर्ला?
होइन उनलाई होइन, अब यसो गर्नुपर्छ।
कि अब ठिक छ महामन्त्रीज्यूले भनेको निर्मम, हाम्रो पार्टी त सबै कुरा गोप्य राख्दैन, ओपन एकदम पारदर्शी छ, निर्मम समीक्षा गरिन्छ, अगाडि बढिन्छ भनेर हिँड्न सक्छ नि।
अब यस्तो छ, अब ठिक छ, अझ तपाईँको चाहिँ अब गृहमन्त्रीज्यूले कमसेकम एकपल्ट स्पष्टीकरण चाहिँ सोध्नुपर्छ।
फेरि अर्कै प्रजाति हो नि फेरि रास्वपा भने।
हेर्नुहोस्, महामन्त्रीलाई बोलाएर तपाईँले बोलेको विषय
प्रतिवेदन किन त्यस्तो लेखेको भनेर होइन कि मलाई बुझाउनुभन्दा अगाडि बाहिर किन छत्ता छुल्ल पारेको भनेर सोध्नु पर्यो।
बाहिर किन ल्याए एउटा कुरा हो, त्यो गर्नु पर्यो। अर्को कुरो चाहिँ मलाई बुझाइसके पछाडि नै यो कुरा गोप्य राखेर पार्टीको कमिटीमा लाने हो। हेर्नुहोस्,
उनलाई सार्वजनिक गर्न परेको छ।
अनि पार्टीको कमिटीमा लानुभन्दा अगाडि नै सार्वजनिक गरेर चाहिँ तपाईँको चाहिँ अब कसले गर भन्यो अनि टाइमिङ कसले दियो, अनि उसले ब्याट चाहिँ मध्यरातमा चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीसँग सभापतिसँग हो,
लाल आयोग बराबर छ अहिले उनलाई, लाल आयोग पहिला भनेर फेरि पहिल्यै खबर गरेर पछि नाम लिँदैछन् श्रीकृष्णको, फेरि चान्चुनी छ श्रीकृष्णको नाम लिएर गरेका छन्।
अनि हेर्नुहोस् त सभापतिसँग भेटवार्ता गरेर आउने, बाहिर आएर चाहिँ तपाईँको चाहिँ बाह्र बाहिर ल्याएर चाहिँ प्रतिवेदन पढेर सुनाउने, यो कुरा ठिक भएन।
यो कुरा ठिक भएन। त्यसो भए
यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले निर्मम भएर चाहिँ कारवाही गर्नुपर्छ।
त्यो सिद्धिँदैन र रास्वपा सिद्धिँदैन, कन्फर्म हो।
कुनै हालतमा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिने होइन, यो देशलाई लयमा ल्याउने पार्टी हो। यो पार्टी 84मा हेर्दै जानु न के हुन्छ।
84मा त के हुन्छ? उनले भनिसके त मुकुल ढकालले जिरो हुन्छ।
अब त्यो त अब उनलाई पार्टीमा बस्ने मन छैन भने अब उनले पछि पार्टी खोल्यो भने त्यो चाहिँ जिरो हुन्छ। हेर्नुहोस् है, मुकुलै ढकालले क्या,
तपाईँले साँच्चै मुकुल ढकालको नाममा त एक भोट पनि आउँदैन भन्नुहुन्छ, भोट त उनले त हाल्न पाउँछ नि त आफूले त।
अनि त्यही एक भोट हो, अरूले जनताले दिनु पऱ्यो नि, आफूले आफ्ना त के भोट गर्ने नि।
नातागोता श्रीमती आफन्त होला नि सर, दुई चारजना त कहाँ एक एक भोट भने, एक सिट चाहिँ भन्नु न, मुकुल ढकालको नाममा एक सिट पनि आउँदैन भन्नु सक्ने।
होइन, उनलाई पत्याउनु होइन, एकै भोट त्यही उनले हाल्ने भोट मात्रै हो क्या। हेर्नुहोस्, पार्टीमै यस्तो अन्तर्घात गरेर आइसके यस्तो परिवारले पनि पत्याउँदैन नि।